रहरी दाल चाहिँ यसरी बनाएको जति खाँदा पनि वाक्कै नलाग्ने, मलाई मात्र होला कि हजुरहरूलाई पनि होला? खै किन किन अति नै मनपर्छ। कहिलेकाहीँ चाहिँ यसरी बनाएर दाल, तरकारी, अचार के पनि चाहिँदैन क्या, यही रहरी दाल भयो भने काफी। सुरुमा चाहिँ म रहरी दाललाई पखाल्छु, त्यसपछि चाहिँ समय छ भने भिजाएर छोड्ने, छैन भने तुरुन्त एक चम्चा घिउमा जिरा फुराउने। त्यसै गरी मैले सुकेको खोर्सानी फुराएँ, मसिनो गरी काटेको लसुन फुराइसकेपछि अलिकति प्याज राख्ने। अब यो प्याज चाहिँ रातो रातो हुने गरी भुट्नुपर्छ। यतिको कलर चेन्ज भइसकेपछि चाहिँ अब के के राख्न मन लाग्छ आफूलाई सबै थरी राख्न सकिन्छ। मैले चाहिँ टमाटर राखेँ, त्यसै गरी रहरी दाल, स्वाद अनुसार नुन, बेसार, मजाले एकैछिन चलाई चलाई भुट्छु ताकि यो टमाटर चाहिँ राम्रोसँग भुटियोस्। फेरि यो रहरी दाल चाहिँ पाक्न टाइमै नलाग्ने है। यतिको भुटिसकेपछि चाहिँ आवश्यकता अनुसार पानी राख्ने, कतिको बाक्लो पातलो खान मन लाग्छ। फेरि पनि सरसर चलाइसकेपछि चाहिँ यो रहरी दाल उम्लिन सुरु हुन्छ। त्यसपछि चाहिँ प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाइसकेपछि एकछिनमा नै पाक्छ। अनि यो दाल उम्लिसकेपछि बिर्को लगाउँदा चाहिँ बिर्को भरि बाहिर उछिटिँदैन, होइन त? ल हेर्नुहोस् त, यो रहरी दाल त पाकेर रेडी भइसकेको छ। यदि मनपर्छ भने फेरि पनि जिम्बुली जान्न सक्नुहुन्छ। अब मलाई चाहिँ केही पनि गरिरहनु पर्दैन, यो दाल चाहिँ खानासँग खानको लागि दामी दामी दामी। त्यसै गरी मलाई चाहिँ ढिँडोसँग चोबेर खान पनि असाध्यै मनपर्छ।